फेडे भालभर्डे सो, यसलाई केही नभनौँ, यसलाई जस्ट फेडे भालभर्डे सो भनौँ र something that Kylian Mbappe would be proud of। त्यस्तो खालको गोल्सहरू गरेको छ भालभर्डेले, जुन गोल्सहरू रन इन बिहाइन्ड पछाडि कुदेर र जुन मार्क गेहीको टाउको माथिबाट लिएको फर्स्ट टच अनि त्यसपछि फिनिस गर्यो। उफ उफ, बर्नबाउमा होपफुल्ली रिजल्ट रियल मड्रिडको पक्षमा जान्छ भन्ने थियो। यहाँ रिजल्ट मात्रै होइन, यो फिक्सर नै उनीहरूको पक्षमा गएको छ, किनभने मलाई लाग्दैन यो म्यान्चेस्टर सिटीले आफ्नो होममा मड्रिड खेल्यो भने पनि यिनीहरूले के हर्ट गर्न सक्छ चाहिँ देखिँदैन होइन। अर्लिङ हाल्यान्ड फर्स्ट गोलपछि इनर सिनर खोलेर केटो जङ्गेको थियो, तर त्यो जङ्गाई धेरै बेर टिक्न सकेन। फर्स्ट हाफमा नै गोलमाथि गोलमाथि गोल गरेर फर्स्ट हाफमा हेट्रिक कम्प्लिट गरेको थियो भालभर्डेले। एकचोटि हामी लाइनअप पनि हेऱ्यौँ भने पनि होइन, भिनिसियस र ब्राहिम डियाजलाई अगाडि स्टार्ट गरेको थियो होइन, गुलर, चुआमेनी अनि भालभर्डे भयो, अनि त्यसपछि पिट्र्याक होइन, I think उसले युसिएलमा फर्स्ट टाइम डेब्यू गरिरहेको छ होइन। र त्यसपछिको यताको लाइनअप हामी हेऱ्यौँ भने चाहिँ डियास र मार्क गेही, ओरेली अनि खुस्नो भइहाल्यो होइन। यो गेममा जुन किसिमले ट्रान्जिसनहरू क्रिएट गर्यो नि रियल मड्रिडले, it was amazing होइन, किनभने भिनिसियसको रन्सहरू, भालभर्डे जोइन इन गर्ने र अर्को कुरा भनेको प्यासिभ देखियो कि म्यान्चेस्टर सिटी। म्यान्चेस्टर सिटीले रियल मड्रिडको प्लेयरहरूको रनहरू ट्र्याक नै गर्न सकेन, एकदमै प्यासिभ देखियो। अब त्यो प्यासिभनेस रियल मड्रिडको अगेन्स्टमा रियल मड्रिडको वर्स्ट टाइममा पनि नगर्नु होइन, किनभने मड्रिड हार्न सक्छ होइन, तर मड्रिड तपाईँ नराम्रो खेलेर चाहिँ कहिले पनि हार्दैन क्या, खतरा खेल्नै पर्छ र मड्रिडले चाहिँ आफ्नो अलिकति दुई तिनवटा मिस्टेक गर्यो भने चाहिँ जित्न सकिने हो, even in their worst time, because they have individuals like Fede Valverde, they have individuals like Vinicius होइन। यहाँ यस्तो खालको इन्डिभिजुअलहरू हामी देखिन्छ होइन, त्यो रिजनले गर्दाखेरि पनि यहाँ चाहिँ त्यति सजिलो पक्कै पनि छैन। त्यसपछिको म्याच हामी एकचोटि कुरा गर्नुपर्छ। यो म्याच होइन, ए प्रभु यार, 5-2, 5-2 र एपिक 5-2। र यहाँ म दुई तिनवटा प्लेयरको कुरा गर्छु सुरुमा होइन। यो प्लेयर त छोड्दैन होला यार, यसले त पिएसजी छोड्न गाह्रो छ यार, बार्कोलाले पिएसजी छोड्न गाह्रो छ। यस्तो राम्रो फिनिस, त्यो भिटिनियाले दिएको बल चेस्ट गरेर रोकेर यस्तो राम्रो फिनिस, त्यसमाथि होल गेम जति पनि ऊ खेल्यो होइन, he was a threat. त्यसपछि उसको रिप्लेसमेन्ट को आइरहेछ भन्दाखेरि कभराट्सकेलिया, उसको रिप्लेसमेन्ट थियो कभराट्सकेलिया र कभराट्सकेलियाको दुइटै गोल इपिक होइन, टप बिन्स हानेको थियो एउटा गोल होइन, इपिक गोल्सहरू हानेको थियो। र अर्को कुरा भनेको कति लग्जरी छ यार साथी, तिमी बार्कोला हटाउँछौ, तिमी कभराट्सकेलिया लिएर आउँछौ होइन। र I think it was Vitinha or I think Neves, नेभेजले दिएको बल हुनुपर्छ होइन, नेभेजले दिएको बल हुनुपर्छ जुन उसले डेम्बेलेलाई दियो नि। I know त्यसले चर्चा अलिकति कम पाउला होइन, किनभने डेम्बेलेले बक्सभित्र लिएर गयो अनि त्यसपछि हकिमीले रन हानिदियो, त्यसले गर्दाखेरि चाहिँ स्पेस बनाएर सुट गरेको थियो डेम्बेलेले होइन। तर उसले जुन बल फाल्यो नि त्यो सेन्टरबाट, त्यो बलमा वेट जति त्यसले वेट लगाएर हानेको छ नि, उफ, किनभने त्यति परबाट हान्दाखेरि त्यो वेट एकुरेट नहुन सक्छ क्या, त्यहाँ पुग्न सक्छ तर त्यो वेट एकुरेट नहुन, तर कस्तो अगाडि नै क्या डेम्बेले रन हान्दैछ ट्याक्कै अगाडि नै त्यो बल यस्तो मिठो तरिकाले दिएको थियो क्या उसले होइन। सो किलर पास खेलेको थियो नेभेजले होइन। र I think सुरुमै कमब्याक गोल टाइप्स हामीले चेल्सीबाट गुस्तोले हान्यो होइन, अब फ्री म्यान थियो अनि त्यति बेला उसले हानिदियो, त्यसपछि इन्जोले हान्न त हान्यो होइन। तर यो पिएसजी टिमलाई रोक्न सक्नको लागि चेल्सी सक्दैन के, मैले भने नि सक्दै सक्दैन। बट फर्स्ट हाफमा चाहिँ उनीहरूको जुन प्रेस पनि थियो, टु म्यान प्रेस गरिरहेको थियो होइन, 2-2-3 को प्रेस जस्तो सिचुएसन थियो चेल्सीको लागि होइन। त्यति बेला चाहिँ एक दुईचोटि चाहिँ अवश्य पनि गाह्रो बनाएको थियो होइन, पिएसजीलाई अलिकति गाह्रो बनाएको थियो। तर पछिको सिचुएसनमा चाहिँ त्यो कुरामा चाहिँ कम्फर्टेबल हुँदै गयो पिएसजी र त्यसपछि त पिएसजीलाई रोक्न यिनीहरूले खासै सक्दा पनि सकेनन्। र 5-2 भनेको इन्सेन स्कोर हो यार होइन। डेम्बेलेको त्यो फिनिस होइन, नेभेजको त्यो पास, बार्कोलाको त्यो रन होइन, डेजेरे डुवे बेन्चबाट कभराट्सकेलिया, अरे यार छोडिदेऊ यार, छोडिदेऊ, यो टिममा को छ हेर त एकचोटि यार, यो टिममा को खेल्छ, यो त बरु ठिक छ, यो पेड्रो नेटो होइन, त्यसपछि यो टिममा कहाँ छ यो खेल्छ यार। ए यस्तो सोच न यार, पिएसजीले बेन्चबाट कभराट्सकेलिया लिएर आइरहेछ होइन, चेल्सी बेन्चबाट गार्नाचो ल्याउँछ, अनि कहाँ हुन्छ खेल हो। त्यही भएर यो कुनै पनि मिसम्याच थियो, यसमा त यहाँ पनि मिसम्याच छ बहुत, यता लुइस एन्ड्रिके, यता लियम रोजिनर है। बिग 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 मिसम्याचवाला गेम थियो हो। Of course club world cup जित्या हो, म मान्छु होइन, बट कमन, खेला खेला is very different. You're in UCL, खेला is very different. र अर्को ऐतिहासिक यो चलिरहनेछ, यो सकिन्छ जस्तो लाग्दैन मलाई। यो कतिौँ कतिौँ समयसम्म चलिरहनेवाला छ। बोडो ग्लिम्ट भर्सेस स्पोर्टिङ है। यो अब यिनीहरूको होममा यिनीहरूले 3-0ले जितेको छन्। यो केटाहरूको यो पालिको युसिएल रन चाहिँ डिप पुग्ने देखिन्छ होइन। बोडो ग्लिम्टको लागि एकदमै डिप यिनीहरू लिएर जान्छ जस्तो लागिरहेको छ मलाई। मैले यो म्याच चाहिँ हेरेन होइन। मैले हेरेको दुइटा म्याचेसहरू भनेको चाहिँ पिएसजी चेल्सी अनि यो मड्रिड र सिटीवाला नै थियो होइन। बट I think it's अलिकति कन्सर्न फर सिटी म देखिरहेको छु होइन, किनभने कन्सिडरिङ प्रिमियर लिगमा पनि यो तरिकाको मैले भने नि, they are not consistent enough क्या, they are not consistent enough. र त्यो इलेभेनै के थियो एक हिसाबले यो लाइनअपै हेऱ्यो भने पनि यो इलेभेन के हो यो होइन, यो इलेभेनै कस्तो कस्तो छ कि यो इलेभेन हुन्छ नि, यो जबरजस्ती सबलाई यो मिलाउन बनाएको हो कि होइन, यो 4-3-1-2 यो टाइप सिट होइन, यो कस्तो कस्तो खालको इलेभेन छ कि यो होइन, सेमेन्यो र हाल्यान्ड। तर फेरि एउटा कुरा के पनि म दिन्छु भन्दाखेरि पेपलाई क्रेडिट होइन, पेपले चाहिँ यो प्लेयरहरू चाहिँ आफ्नो स्ट्रेन्थमा खेलाउँदाखेरि कहाँ खेलाउँदा बेटर हुन्छ भन्ने खालको उसको लोजिक हो होइन, फर स्योर उसको त्यो लोजिक हो। तर त्यो बहुत मिसम्याच देखियो, किन भन्दाखेरि अब सेमेनियोलाई भित्र खेलायो होइन, सेमेनियोलाई भित्र खेलायो किन हाल्यान्डसँग एउटा स्ट्राइकिङ पार्टनर र स्पिड भएको र सेमेनियोको सुटिङ होइन, सुट छ भन्ने रिजनले गर्दाखेरि खेलायो होइन। अब सेभिनियोलाई यता छोडिदियो, अनि सेभिनियो र सेमेनियो यहाँ अलि मलाई चाहिँ खासै कम्फर्टेबल फिल भएन क्या होइन, किनभने सेमेनियो पनि बल लिएर रन हान्न खोज्ने खालको मान्छे हो होइन। त्यो रिजनले गर्दाखेरि पनि यता साइडको एङ्गल्सहरू, यता साइडको खेलोहरू चाहिँ मलाई खासै बेटर पनि फिल भएन होइन। सब पनि हान्यो, 70 मिनट्सपछि सब पनि हान्यो होइन, बट यहाँ पनि मलाई राम्रो फिल भएन। अब हाल्यान्डको त अब हेर साथी, हाल्यान्डको गोल नआउने बेलामा कहिले राम्रो खेल्दैन, त्यही भएर यो नर्मल हो। हाल्यान्डको गोल आएन भने हाल्यान्ड राम्रो खेलेकै हुँदैन कि, त्यो त्यस्तो खालको प्लेयर हो होइन। कुनै कुनै म्याचेस छन् होइन, कुनै कुनै म्याचेस होलान् पनि होइन। त्यसले गर्दाखेरि अब यो I'm not surprise. डोकुले सुरु सुरुमा अगाडि अगाडि अलिकति राम्रो रनहरू हानिरहेको थियो, तर त्यसलाई कन्टिन्युस चाहिँ म देखिएन होइन। अब बर्नार्डो सिल्भा त अब त बुढो भयो यार, अब सिल्भा रिप्लेस हुनुपर्ने बेला चाहिँ यहाँ भइसकेको छ। अब यहाँ खासै केही पनि थिएन, मैले भनिसकेँ साथीहरू, यो मिसम्याचवाला म्याच थियो। त्यसपछि I think कुन म्याच बाँकी छ यार, let me see. यो त पछि हो होइन, यो त पछि हो। यहाँ I think अझै फिक्चर्स यहाँ कुरा गर्नु बाँकी रहेको भनेको चाहिँ मलाई लाग्छ यो हो के, सरी, यो हिजोको म्याच हो, यो मैले कुरा गरिसकेको थिएँ होइन, ए के सरी कुरा गरेको थिएन मैले, भिडियो बनाएको थिएन, बट खतम गेम बार्सिलोनाबाट होइन। बट यो पनि एउटा फिक्चर्स थियो होइन, यो अलिकति त्यहाँ मिस आउट हुन पुग्यो होइन। लास्टमा I think foul on कहाँ गयो, फाउल ऊमाथि भयो जस्तो लाग्यो मलाई, एजेमाथि होइन यार, कहाँ गयो हाम्रो नोनीमाथि, नोनीमाथिको फाउल थियो होइन। अनि त्यो फाउलबाट चाहिँ हाभर्ट्सले चाहिँ पेनाल्टी हान्यो होइन। अब हेर यो आर्सनलवाला कुरा के हो भन्दाखेरि होइन, अब यो कस्तो भन्दाखेरि केटाहरूको प्यासिभनेसले गर्दाखेरि नै केटाहरू यति कम्फर्टेबल र यति सोलिड हो होइन। अलिकति प्यासिभ, अलिकति कन्जर्भेटिभ र डिफेन्सिभली चाहिँ त्यो न्युट्रालिटीले गर्दाखेरि चाहिँ यहाँसम्म यिनीहरू आइरहेको, किनभने they look stable होइन, उनीहरूलाई डिफेन्डिङ उनीहरूको राम्रो छ, तर अट्याकिङ पोनेस चाहिँ छैन कि। त्यो मैले भने नि फरवर्ड लाइन लास्टै कमजोर भइसक्यो क्या, आर्सनलको फरवर्ड लाइन र त्यो कनेक्टिभिटी लास्टै कमजोर भइसक्यो क्या। एउटा क्रिएटिभ मान्छे पनि छैन, एउटा क्रिएटिभ मान्छे पनि छैन यो आर्सनल टिममा, क्रिएटिभ मान्छे नै छैन। अब हेर न एकचोटि, जुबिमेन्डी, राइस, एजे, यहाँ कहाँ क्रिएटिभिटी छ? एजे भनेको बल लिएर कुद्ने खालको प्लेयर हो होइन, जुबिमेन्डी भनेको पोजिसन टिक गरिदिइराख्ने खालको प्लेयर हो, राइस भनेको फिजिकल्ली चाहिँ डुवल्सहरू जित्ने र बल अगाडि ड्राइभ गर्न सक्ने खालको प्लेयर हो होइन। त्यो क्रिएटिभनेस नै छैन, त्यो कनेक्टर छैन क्या यहाँ, त्यो कनेक्टर छैन। अनि फरवर्ड लाइनको फर्म नै छैन। वास्तवमा भन्यो भने आर्सनलको फरवर्ड लाइनको फर्म नै छैन कि। मैले भने नि it's a miracle, केटाहरू प्रिमियर लिगको टाइटल रेसमा र लिडिङमा छ, it's a miracle by Arteta. किनभने यार यिनीहरू फर्ममै छैनन् क्या। वास्तवमा भने यिनीहरू फर्ममा भएको भए यति धेरै सेट पिस गोल हुन्थेन पनि होला के। जति चान्स बनाएर यिनीहरूले स्कोर गर्दैन नि आर्सनलले होइन, कुनै कुनै म्याच त यिनीहरूले चान्सै बनाउँदैन होइन, तर यिनीहरूको फरवर्ड लाइनले त्यो स्कोर गर्नु नसकेको रिजनले गर्दाखेरि पनि सेट पिसमा झर्नु पऱ्यो हो क्या। त्यो सेट पिस बढी देखेको एउटा रिजन मलाई त्यो पनि फिल हुन लागेको छ कि इन्ड अफ the season. किनभने यार हेऱ्यो त्यो फरवर्ड लाइन केही गर्ला, अह there is nothing.
त्यो स्मुथनेस, त्यो एउटा intent to go forward to attack, अनि it's sad, किनभने त्यो प्लेयर होइन बुकायो साका। बुकायो साका यस्तो थिएन यार। बुकायो साका त 1v1 त काँचो खाने जानी गर्ने, यसलाई डबल म्यान गर्नुपर्ने थियो यार। अहिले त ओहो, there is nothing man, there is nothing to offer. मार्टिनेलीबाट त म धेरै होपफुल छैन, योकरेजबाट म होपफुल छैन होइन। I think only person I trust is Bukayo Saka यो 11बाट होइन, या आर्सनलको फरवर्ड लाइनबाट, किनभने त्यो बाहेक अरू प्लेयरहरू चाहिँ मलाई लाइक त्यो लेभलको क्वालिटीको प्लेयर नै होइन, त्यही भएर म केही पनि त्यो ट्रस्ट गर्दैन होइन। सो अगेन एउटा टिम हारेको छ प्रिमियर लिगको, अर्को टिम जर्मनीको टिमसँग बायर लेभरकुसेनसँग ड्र गरेको छ। सो युसिएलमा फेरि पनि इङ्ग्लिस टिमहरू एक लेभल चाहिँ पिकमा पुगेको थिए 2-3 वर्ष होइन, अब चाहिँ थोरै छ जस्तो छ, किनभने ग्यालेटासराईले पनि लिभरपुललाई 1-0ले जितेको छ होइन। ठुलो टिमले खेलेको छैन कि योपालि, त्यही भएर पनि यस्तो भएको हुनसक्छ। ओके केटाहरू, के लाग्यो होइन, विचार विमर्श के छ त्यो चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। अर्को भिडियोको पर्खाइमा बस्नु होला। धन्यवाद।